जतासुकै दुराचार अनाचार बढिराखेको छ। अब यो दुराचार अनाचारलाई कसरी शान्त गर्न सकिन्छ? अब धरती युगौँ युगसम्म यसरी देवताहरू, पितृहरू, मानवहरू, पशु पन्छीहरू सबै बसेर यो रमाइलो गर्ने धरती कसरी बनाउन सकिन्छ भनेर देवताहरूको एउटा सभा भएको छ। त्यो सभा हुँदाखेरि अनि इन्द्रलाई यो कार्य सञ्चालन गर्न चाहिँ जिम्मा लगाएका छन् देवताहरूले। र चाहिँ त्यो सभा अनि सबै विश्व जगतमा जहाँसुकै झगडा, कलह, द्वन्द्व, आतङ्क, ठगी, चोरी, बेइमानी केही नभएको त्यस्तो शान्त जहाँ ठाउँ छ त्यस्तो ठाउँमा चाहिँ सभा सञ्चालन गर्न पर्यो भनेर इन्द्रले मेनका, उर्वशी, रम्भा, तिलोत्तमा यस्ता अप्सराहरूलाई पठाए। र त्यसरी पठाउँदाखेरि सबै धरतीका भूभागहरूमा जहाँसुकै कोलाहल छ, आतङ्क छ अनि हताहत भएको छ, त्यो कहीँ पनि गर्न योग्य नदेखेर अन्तिममा नेपाल आए। नेपालमा पनि अब पुण्यभूमि कहाँ छ भन्दा यो दिलीप राजाले गौपालन गरेको यो पुण्यभूमि हो भनेर यसको चाहिँ इतिहास पनि छ। अनि यो पुण्यभूमिमा गर्न सकिन्छ भनेर महाराज इन्द्रलाई चाहिँ यसरी दिएका छन्। र धरतीमा भइरहेको अहिले प्रदूषण जुन छ, ओजन तहको प्वाल पर्यो भनेदेखि सारा धरतीमा भएका जनावरहरू, पशु पन्छीहरू, कीट पतङ्गहरू सबै नासिन्छन् र चाहिँ धरती जोगाउनु पर्यो, सबै जीव प्राणी जोगाउनु पर्यो भनेर प्रकृतिले चाहिँ त्यो कोरोना भाइरस जस्तो जीवाणु पठाएको भनेर इन्द्र र प्रकृति माताको पनि लामो संवाद भएको छ। यो अलकापुरी सभा को सभा सञ्चालन यही पुण्यभूमिमा भएको यही किताबमा उल्लेख गरिएको छ।
अलकापुरी सभा दार्शनिक उपन्यास, खुसी आनन्दको अनुपम उपहार। लेखक डाक्टर प्रेमराज न्यौपाने। लेखक परिचय। शिक्षा मनोविज्ञानमा विद्यावारिधि, इन्जिनियरिङमा स्नातकोत्तर, व्यवस्थापनमा स्नातकोत्तर, वास्तु विधामा विशेष अनुसन्धान गर्नुभएको छ। त्यस्तै सुप्रबल गोर्खा दक्षिण बाहु, नेपाल विद्याभूषण क, दीर्घ सेवा पदक, रजत पदकद्वारा विभूषित हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू मनोवृत्तिको दार्शनिक र वैज्ञानिक विश्लेषण, बिहानी कविता संग्रह, प्रकृत लीला महाकाव्य, वास्तुविधान, गृहस्थको आदर्श जीवन, अविरल प्रयास, मैमुना स्तोत्र, अलकापुरी सभा प्रथम र द्वितीय संस्करण, ठेगाना लमजुङ दुराडाँडा, हाल कामनपा 14 कलङ्की, सम्पर्क नम्बर 9841398069, इमेल drpremneupane@yahoo.com। यस पुस्तकका लेखक महान वैज्ञानिक डाक्टर प्रेमराज न्यौपाने हुनुहुन्छ। उहाँको अलकापुरी सभा रचना गरी विश्व जगतलाई अनमोल उपहार दिनुभएको छ। यसले तनाव आतंकले छटपटिएका विश्व मानवलाई खुसी, आनन्द र शीतलता प्रदान गर्नेछ। यहाँ शान्त नेपाल र शान्त विश्वको परिकल्पना गरिएको छ।
कृति अलकापुरी सभा दार्शनिक उपन्यास, प्रकाशक दिल्ली प्रविधि विकास पावन बाटिका तनहुँ, सर्वाधिकार लेखकमा सुरक्षित, डिजाइन प्रमिला पोखरेल, संस्करण प्रथम 2078 वैशाख, द्वितीय 2079 वैशाख, प्रति 500 प्रति, पृष्ठ संख्या 768, मूल्य 1200, मुद्रक सनातन प्रेस बानेश्वर काठमाडौँ, वितरक दुर्गा पुस्तक भण्डार एवं modern books distributors Bagbazar Kathmandu, ISBN 978/9937/1/1404/2। समर्पण सम्पूर्ण जीव प्राणीको आमा जगत जननी माता तथा सम्पूर्ण चराचर जगतका महापितामा सादर समर्पण। प्रस्तुता म रमेश बाबु तिवारी। यसका विशेषताहरू विद्यालय तथा उच्च शिक्षाका गुरूहरू र विद्यार्थीहरूको लागि उपयोगी छ। थेसिस तथा शोधपत्र लेख्नका लागि उपयोगी छ। समाजसेवा र राजनीतिको लागि उपयोगी छ। यसको अध्ययनबाट नयाँ खोज अनुसन्धान गर्न मद्दत मिल्नेछ। प्रकृति संरक्षण र पर्यावरण संरक्षणको लागि विशेष महत्वपूर्ण छ। जनावर र प्रेमीहरूको लागि अत्यन्तै महत्वपूर्ण छ। यसबाट समाजलाई नयाँ सन्देश दिने चलचित्र निर्माण गर्न सकिनेछ। सुशासन र अनुशासनको महत्वपूर्ण पाठ सिकाइएको छ। नीति निर्माण कार्यका लागि नयाँ मार्ग निर्देश गरिएको छ। शान्त धरती देख्न चाहने महान चिन्तकहरूको लागि विशेष महत्वपूर्ण छ। माया प्रेममा रमाउन चाहने युवा पिढीको लागि
महत्त्वपूर्ण छ।
सम्पूर्ण जीव प्राणीको आमा जगत जननी माता तथा सम्पूर्ण चराचर जगतका महापितामा सादर समर्पण। सम्पर्क नम्बर 9818799186। गुरु वन्दना, सरस्वती वन्दना, मंगलाचरण वाचिका श्री सरू बस्नेत।
गुरुबन्दना। झुटा कर्म सबै सराग कटुता मैला सबै फालिदेऊ, माया प्रेम दया भरेर दिलमा ज्योति नयाँ बालिदेऊ। कालो कल्मष क्षुद्र नीच तमको पर्दा हटाई वरी, धरती जगमग पार्ने गुरु तिमी सद्ज्ञान देऊ भरी। धरती जगमग पार्ने गुरु तिमी सद्ज्ञान देऊ भरी। सरस्वती वन्दना। गोला बारुद अस्त्रका समरका यी ज्ञान चाहिन्न भो, लाखौं प्राणी विनाशको समरको विज्ञान चाहिन्न भो। सेवाको उपकारको जगतको कल्याणको हितको नौलो ज्ञान फिजाइदेऊ जननी सम्पूर्णको जितको।